पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिमको स्क्रिनमा शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। आज मसँग हुनुहुन्छ गोविन्द नेपाल। उहाँको भर्खरै मात्र कविता सङ्ग्रह सार्वजनिक भएको छ, तर्कको साम्राज्य यो कविता सङ्ग्रह रहेको छ र बजारमा उपलब्ध पनि छ। तपाईँहरूले पनि यो कृतिलाई माया गरिदिनु होला। फेरि पनि जोडिन चाहेँ तपाईँसँग, होइन?
हजुर।
पछिल्लो समय अलिकति साहित्यिक पुस्तकहरूको त एउटा कुरा रह्यो, होइन? बजारमा लैजाने अर्को माध्यम डेली पत्रिकाहरू पनि रहेको छ।
हजुर
शनिबारको पृष्ठहरूमा कविताहरू पढ्न पाइन्छ, होइन?
हजुर हजुर।
नेसनल डेलीहरूले पनि यो कुरालाई प्रश्रय दिइराखेको पाइन्छ। त्यसरी नेसनल डेलीहरूले कभरेज गर्दाखेरि जस्ता खालको कविताहरू प्रकाशित गर्छ, ती कविताहरूले कतिपय अवस्थामा चाहिँ भनौँ न अलि डेप्थ भएका कविताहरूभन्दा अलि बजारमा बिक्री हुने मसलादार कविताहरू बढी बिक्री गरे भनेर पनि आरोप लगाइने गरिन्छ। तपाईँले कसरी हेर्नुहुन्छ?
ठिक कुरा हो। त्यो सतही कविताहरू पनि धेरै आइरहेका छन्। अहिले के छ भने त्यो कविता राम्रो कविता भन्दा नि हाम्रो कविता क्या, राम्रो कवि भन्दा नि हाम्रो कवि होइन, त्यो एउटा त्यो पहुँच एउटा सर्कल विविध त्यसमा होलान् केही स्वार्थहरू होइन, अनेक होलान्। त्यसले गर्दाखेरि पनि तपाईँले भनेको समस्या आइरहेको मलाई लाग्छ। वास्तवमा कविता हाम्रो कविलाई भन्दा पनि राम्रो कविलाई, हाम्रो भन्दा पनि राम्रो कवितालाई अगाडि ल्याउनुपर्छ, छाप्नुपर्छ। त्यो कविताहरूले एउटा कविताको ओज पनि कायम राखोस् होइन, त्यसले पत्रिकाको पनि गरिमा बढोस् होइन। कति राम्रा कविहरू पनि पछाडि परिरहनु भएको छ, स्थापित कविहरू, हामीभन्दा दाई कविहरू, सिनियर कविहरू, उहाँहरूको कविता प्रायः छापिएको म एकदम कम पाउँछु, नछापिएको होइन, कम छापिन्छ। तर नयाँ भाइ बहिनीहरू जो प्रभाव अनेक कारणले उहाँहरूको कविता त्यो स्तरहीन कविता क्या, निकै कम स्तर भएको कविताहरू पनि छापिरहेको तपाईँलाई लागेको जस्तो मलाई पनि त्यो लागिरहेको हो।
यो कविता सङ्ग्रहको शीर्षक तर्कको साम्राज्य राख्नुभएछ, अलिकति वैचारिक जस्तो पनि लाग्छ शीर्षक पढ्दै गर्दाखेरि, होइन?
हजुर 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 हजुर।
तर्कको साम्राज्यसम्म चाहिँ कहाँबाट पुग्नुभयो अथवा यो शीर्षक छान्नुपर्छ भन्ने कसरी लाग्यो?
मलाई के लाग्यो भने अब यो अहिले हाम्रो वर्तमान समय वास्तवमा तर्कै तर्क गर्नेहरू, तर्क वितर्क गर्नेहरूसम्म त ठिकै हो, कुतर्क गर्नेहरू पनि मैले देखेँ होइन। कुतर्कलाई पनि तर्कसङ्गत बनाउने धृष्टता गरिरहेको मैले पाएँ। अनि मलाई के लाग्यो भने तर्क भन्ने एउटा कविता छ मेरो यहाँ, मैले पढौँला।
हजुर।
त्यो तर्क भन्ने कविताभित्र तर्कको साम्राज्य, मैले तर्क र तर्कको साम्राज्य दुवै समान खतरनाक हुन् भनेर लेखेको छु। अनि मलाई लाग्यो वास्तवमा तर्कसम्म ठिक छ, कुतर्कलाई पनि जबरजस्ती त्यसलाई तर्कसङ्गत बनाउन खोज्ने होइन। अनि विचारको उल्टो नदी के छ तपाईँको?
हो, मेरो विचारको उल्टो नदी शीर्षक कविता छ है।
हो, त्यस्तै तपाईँले भने जस्तै उल्टोतिर बगाउन खोज्ने क्या, त्यो खराब कुरालाई पनि जबरजस्ती फर्काउन खोज्ने, गर्न खोज्ने, आफ्नो मूल्य मान्यतालाई स्थापित गर्न खोज्ने जोर जबरजस्ती ढङ्गले।
स्थापित गर्न खोज्ने।
मलाई त्यो लागेको भएर मैले यो तर्कको साम्राज्य,
तर्कहरूको साम्राज्य राख्नुभयो। त्यही कविता सुनौँ अहिले।
तर्कको साम्राज्य ठिक छ। यति बेला म तर्कको तलाउमा तर्कनाको नौका विहार गर्दैछु कि तर्ककै खातिर तर्क गर्नु आफैमा कति तर्कपूर्ण होला। केही तर्क सम्राट कुतर्कलाई पनि तर्कसङ्गत बनाउने तार्किक धृष्टता गरिरहन्छन्। केही तर्कप्रेमीको यस्तो पनि तर्क छ, तर्कशास्त्री र तर्कको साम्राज्य दुवै समान खतरनाक हुन्, दुवैबाट बच्नु। ठाउँ कुठाउँ बेला कुबेला तर्कविद तर्कको तोरण टाँगेर मखलेल हुन्छन्, तर्कको तागत देखाएर फुलेल हुन्छन्। केही तर्कजीवी जो तर्कले बाँच्छन्, तर्कलाई क्यास गर्छन् र बढाउँछन् ब्याङ्क ब्यालेन्स, थप्छन् अर्को बङ्गलो, चढ्छन् नयाँ मोडलको प्राडो। तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई कस्तो लाग्छ प्रिय श्रोतावृन्द? तर्कजीवीलाई केन्द्रमा राखेर तर्क गर्दा मलाई यस्तो लागिरहन्छ, नशा र हराउँदै गरेको सेन्स चाहिँ तर्क र बढ्दै गरेको ब्याङ्क ब्यालेन्स दुवै उस्तै उस्तै हुन्। धन्यवाद।
तर्क र बढ्दै गरेको ब्याङ्क ब्यालेन्स दुवै उस्तै उस्तै हुन्, होइन? कविता साहित्य जोडिएपछि यसको प्रकाशनका कुराहरू हुन्छन्, यसमा पुरस्कारका कुराहरू पनि रहन्छन्, होइन?
हजुर हजुर।
कवितालाई जोडेर दिने पुरस्कारहरू पनि धेरै विवादमा आएको देखिन्छ, होइन? यो पुरस्कार के का लागि आवश्यक छ भन्ने सोच्नुहुन्छ?
पुरस्कारले वास्तवमा स्रष्टाको मनोबल बढाउँछ, स्रष्टालाई जिम्मेवार बनाउँछ होइन। पुरस्कारलाई हामीले दुरुत्साहन गर्नुपर्ने, तिरस्कृत गर्नुपर्ने त म केही देख्दिनँ। तर अहिले भइदियो के भने पुरस्कारहरू एकदमै मोलमोलाई जस्तो, पुरस्कारको लेनदेन आदान प्रदान जस्तो होइन, अनि भारो कर्म जस्तो क्या। तपाईँले एउटा पुरस्कार स्थापना गर्नुहुन्छ, मैले एउटा गर्छु, मैले सुवास खनाललाई दिने, सुवास खनालले गोविन्द नेपाललाई दिने, यो टाइपको के यो। अनि चाकडी भन्छुन गर्ने, त्यसमा धाउने यो प्रवृत्तिहरू यति मतलब यो साहित्यिक क्षेत्रमा यस्तो नआएको भए हुन्थ्यो कि। साहित्यिक भने एउटा पवित्र क्षेत्र हो होइन। अब राजनीतिमा अरू अरू क्षेत्रमा त होला के के होइन, तर साहित्य भनेको एउटा पवित्र आस्थाको एउटा मन्दिर जस्तो मलाई लाग्छ। यो भने एउटा स्वान्त सुखाय हामीले लेख्ने हो होइन। त्यस कारणले त्यो विषयमा त्यतातिर हामी लागेर त्यो दौडधुप गरेर त्यो पुरस्कारै पाउनको लागि मरेती गर्नेहरू पनि छन् होइन। तपाईँले त्यही सन्दर्भमा भन्न खोज्नुभएको होला। म चाहिँ पुरस्कारमा त्यस्तो मरिहत्ते गर्ने मान्छेलाई पुरस्कृत भयो भन्ने पनि म त्यसलाई चाहिँ ओहो राम्रो भयो भनेर भन्ने पक्षमा म छैन होइन।
मूल कुरा कविता कर्म कस्तो रह्यो अथवा लेखन कर्म कस्तो रह्यो त्यो चाहिँ।
हो, साधना कसरी गरिरहेछ उसले होइन, निरन्तरता छ कि छैन उसको, लेखिरहेको छ, उसको स्तर के छ होइन, उसको योगदान के छ, त्यो हिसाबमा उसलाई मानिन्छ होइन। पुरस्कार कसैले पाएको छैन भने त्यो नराम्रो कवि, अथवा धेरै पुरस्कार पायो भने त्यो स्तरीय, त्यो राम्रो, त्यो मापदण्ड, त्यो मानक हुन सक्दैन भन्ने मेरो मान्यता हो।
नोबल प्राइज त तपाईँको रिजेक्ट भएको अवस्था छ होइन।
हो छ।
अब अलिकति तपाईँको लेखनको कुरा गर्दै गर्दाखेरि होइन, पछिल्लो समयका कविताहरू अलिक कालजयी कविताहरू लेखिएनन्, एउटा सर्ट इभेन्टलाई हेरेर प्रतिक्रियात्मक कविताहरू लेखिए, साधारण घटना हेऱ्यो अथवा त्यो एउटा सानो घटनालाई प्रतिक्रिया गर्ने गरी मात्रै कविताहरू आए, लामो समय बाँच्ने गरी कविताहरू आएनन् भनेर टिप्पणी गर्ने गरिन्छ।
हजुर
कसरी हेर्ने यसलाई?
त्यो पनि छिटपुट छ, त्यस्तो पनि छ। प्रतिक्रिया स्वरूप केही लेखिहाल्ने होइन, रियाक्सन गरेर लेखिहाल्ने त्यस्तो टाइपको पनि छ। तर हामीले त्यस्तो कविता लेख्नु हुँदैन होइन। कालजयी तपाईँले भने जस्तो कालजयी कविताहरू, चिरकालसम्म बाँच्ने कविताहरू हामीले लेख्नुपर्छ। यो समसामयिक टाइपको कविताहरू त धेरै समय बाँच्दैन नि त, भोलि त्यो परिस्थिति अर्को भइसकेको हुन्छ नि त होइन। त्यस कारणले हामीले कवितालाई एकदम दीर्घजीवी हुने खालको कविताहरू लेख्नुपर्छ भन्ने खालको।
त्यसरी लेखियो भने कवि पनि लामो समय बाँच्न सक्छ होइन।
हजुर हजुर, निश्चय पनि।
तपाईँको अर्को एउटा कविता सुनौँ।
सैलुनमा, स्वाभाविक रूपमा सैलुनमा तपाईँ दुविधामा पर्नुहुनेछ कि साधिकार हजामको औँला नाचिरहेको त्यो तबला हो या तपाईँको आफ्नै टाउको। तपाईँ सुरक्षित रहनुहोस् नरहनुहोस्, हातमा कैँची रूपी लाइसेन्स लिएपछि हजामसँग तपाईँका बाउले पनि नछोएको तपाईँको कान समात्ने अधिकार सुरक्षित रहन्छ, कर समेत तिरेर तपाईँ स्वयंले दिएको अधिकार। कहिले ऊ तपाईँको कपाल मुठ्याउँछ र तान्छ जुरुक जुरुक, कहिले निमोड्छ मुन्टो आफू खुसी र हिर्काउँछ प्याट प्याट अन्धाधुन्द, टाउको गर्दन काँध जताततै, जसलाई तपाईँले हातपात होइन आनन्दै सम्झिनुहुनेछ। मालिस नै गराउनु भयो भने त अवस्था अझै जटिल बन्छ। चितुवाको आक्रमणमा परेको मृगशावक तपाईँ, हजामले तपाईँलाई घरि यता अचेट्छ घरि उता घचेट्छ, हात जो बटार्छ उचाल्छ र थचार्छ अनि पिठ्यौँभरि वर्षाउँछ मुक्कै मुक्काहरूको वर्षा, जसलाई सम्झिँदै मालिसको सनातन धर्म एउटा मजौलो घम्सा घम्सीमा आत्मसमर्पण गर्नुको आनन्दानुभूति गर्दै बाहिरिनुहुनेछ तपाईँ। स्वाभाविक रूपमा स्यालुनमा तपाईँ दुविधामा पर्नुहुनेछ कि साधिकार हजामको औँला नाचिरहेको त्यो तबला हो या तपाईँको आफ्नै टाउको। धन्यवाद।
तबला हो या तपाईँको आफ्नै टाउको। अब यो कविता वा लेखनको सामाजिक उत्तरदायित्वका कुराहरू पनि आउँछन् होइन।
जरुर जरुर।
कविताले समाजका लागि के गर्नुपर्छ भन्ने सोच्नुहुन्छ?
कविता वास्तवमा समाजको एउटा मार्गदर्शन पनि हो होइन। समाजलाई एउटा दिशा दिने लेखकहरूको दायित्व पनि हो होइन। साहित्यले धेरै क्रान्तिहरूमा पनि साथ दिएको घटनाहरू पनि छन् होइन, हाम्रोमा पनि, संसारमा दुनियाँमा पनि छन्। त्यसकारण कविता चाहिँ धेरै कविहरूले स्वान्त सुखाय पनि लेख्नु होला होइन, तर सामाजिक उत्तरदायित्व सहितको कविता, त्यो सहितको साहित्य होइन, अझ त्यो जिम्मेवारपूर्ण हो, अझ त्यो अब्बल हो भन्ने पक्षमा म पनि छु।
हजुर, अलिक कतिपय अवस्थामा के पनि सुन्यो भने लेखक कविहरूलाई चाहिँ निश्चित टाइम फ्रेममा प्रयोग गरिने होइन, तपाईँको एउटा देश परिवर्तन गर्दै गर्दाखेरि अथवा एउटा क्रान्तिको अध्यायहरूमा लेखक कविहरू प्रयोग हुने, राजनैतिक तरिकाले प्रयोग हुने, फेरि निश्चित टाइम फ्रेम आउँछ उनीहरूलाई बिर्सिँदै जाने ती घटनाक्रमहरू पनि छन् होइन।
हो, छन्।
अब यसलाई कसरी हेर्ने?
त्यो भनेको एउटा राजनीतिक पार्टीहरूको, दलहरूको त्यो एउटा आफ्नो स्वार्थ, निहित स्वार्थमा कविहरूलाई प्रयोग गर्ने र आफ्नो स्वार्थ पुरा भइसकेपछि कविहरूलाई बिर्सने, स्रष्टाहरूलाई बिर्सने, त्यो परम्परा हाम्रोमा त्यो नयाँ होइन, पुरानै हो। तर म चाहिँ त्यसको विपक्षमा छु होइन। राजनीतिक पार्टीहरूले पनि आफूलाई आफ्नो आन्दोलनमा सर्जकहरूले जुन भूमिका निभाएका छन्, जुन आफ्नो योगदान गरेका छन्, त्यसको कदर गर्नुपर्छ होइन, उच्च मूल्याङ्कन गर्नुपर्छ भन्ने पक्षमा म पनि छु।
हजुर, अर्को एउटा कविता सुनौँ तपाईँको।
भेल नदी र समुद्र। डाँडा काँडाको छाती कोपरेर गोरेटाहरूको अस्तित्वमाथि धावा बोलेर अमिलो पार्दै माटोको मन उर्लिरहेको हुन्छ, बिना अर्थ धमिलो भएको कहाँ हो र भेल। नदीले बुझेको छ दुःख, कतिपय उसका दुःखका निजत्व पनि छन्, पीडाहरू छन् बग्रेल ती, तय गर्नु छ लामो यात्रा पाउनलाई समुद्रको स्पर्श, यस्तै हुटहुटीले यस्तै छटपटीले गतिमान रहन्छ अविराम, सय र दुःखको अर्को नदी, यसै रङ्गिन बनी रहर लागेर निलो भएको कहाँ हो र नदी। हजारौँ खोला र सयौँ नदीहरूको आँसु र सुस्केरा, दुःख र पसिना मिसिएको हुन्छ समुद्रमा। हजारौँ खोला र सयौँ नदीहरूको आँसु र सुस्केरा, दुःख र पसिना मिसिएको हुन्छ समुद्रमा। यसै अकारण निलो भएको कहाँ हो र नुनिलो भएको कहाँ र, निलो भएको कहाँ हो र नुनिलो भएको कहाँ हो र समुद्र। धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी आज गोविन्द नेपालसँग छौँ, उहाँसँग कुराकानी गरिरहेको छु। उहाँको पछिल्लो समय तर्कको साम्राज्य शीर्षकको कविता सङ्ग्रह प्रकाशित छ। त्यसका केही कविताहरू पनि आज उहाँले प्रस्तुत गरिराख्नु भएको छ। दोस्रो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।